विभिन्न शाखाबाट उपस्थिति रहनुहुने शाखा प्रमुख सर हजुर, म्याम हजुर, उपप्रमुख सर हजुर, म्याम हजुर, शाखाबाट उपस्थिति रहनुहुने लिडर सर हजुर, म्याम हजुरमा, यसै केन्द्रीय अग्रज लिडर सर हजुर, म्याम हजुरमा, वाद्यवादनमा रहनुहुने सर हजुरमा, क्यामेरामा रहनुहुने सर हजुरमा, आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर, हजुरहरू सम्पूर्णमा म प्रमिला लोहनी साथै इमाडोल ओचो हाइट शाखाकै तर्फबाट स्वीकार्नुहोला। शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। आज हजुरको योजना भएर आज गवाईमा तपाईँले चुन्नुभयो। पिता, हजुरले वचनको साथमा तयार पार्नुभएको गवाई खुद हजुरले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुनेछ। परमात्मा बोलिसक्नु भएको छ। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यसरी यो स्थानमा यसरी उभिएर परमात्माको सत्यताको घोषणा गर्नु नै यो सबैभन्दा महान र उत्तम गवाई हो। यही गवाईले सबैको जीवनमा दबाईको काम गरिसक्नुहुनेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जीवनमा साह्रै समस्या उथल पुथल भएको जिन्दगी थियो, हरेस खाएर लत्रिएको होइन, आशा मरेको, भरोसा मरेको, अब जीवन सक्यो, टुङ्ग्यो, रित्यो भनेको परिस्थितिमा परमात्माले चुनेर सर हजुर म्याम हजुरको पासमा लिएर आउनुभयो। जब जिउँदा वचन पायौँ, संसारले मृत्युको ट्याग लगाइदिएको छोरीलाई आज परमेश्वरले अनन्तको जीवनमा बदलेर होइन, परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो आशीर्वाद हजुरले दिनुभएको छ। सर हजुर, ममा पनि असाध्यै समस्याहरू थिए, कतिपय देखिए थिए, कतिपय अनदेखिए थिए। आर्थिकमा त्यस्तै, शरीरका नसा हड्डीमा त्यस्तै, सम्बन्धमा त्यस्तै, हरेक प्रकारका समस्यालाई परमात्मा परमेश्वरले सर हजुर म्याम हजुरको मुखारविन्दु भएर जिउँदा र शक्तिशाली वचन बोल्नुभयो। विश्वास गर्न सक्ने हामीलाई पनि बनाउनु भयो। त विश्वास र भरोसाको साथमा आज परमात्माले नयाँ जीवन दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा एउटा गरेर बताउँदाखेरि त समय नै पुग्दैन होइन, त्यसैले मैले सर्टकटमा एक मुष्टमा जोड्दैछु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा हामीलाई पनि उद्धार गर्नुभयो। संसारले अब मर्छ बाँच्दैन, तपाईँको बच्चाको आयु छैन भनेर फ्याँकेको बच्चा आज कस्तो गर्व लाग्छ पिता परमेश्वर हजुरले यो योग्यको बनाउनु भयो। आज नानी 10 क्लासमा पढ्छ। परमेश्वर हजुरलाई जे मागेको कुरा, जे आशा गरेको कुरा तपाईँले दिनुभयो। आज नानीलाई पढ्न होमवर्क गर भन्नै पर्दैन, स्कुलबाट बाहिर आउँछ, जुत्ता खोल्छ, खै छोट्नु छोट्नु मेरो होमवर्क धेरै छ भनेर भित्र पस्ने बित्तिकै होमवर्क गर्न बस्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। पढ्न होमवर्क गर्न ध्यान दिएन भन्नै पर्दैन। आजभोलि परमेश्वर कस्तो बनाउनु भयो, रातिको 1 बजेसम्म पढिराखेको हुन्छ, छोरी सुत्न अब भन्नुपर्छ होइन। परमात्माले यस्तो पढाइमा पनि अब्बल समझ शक्ति र चेतना, असल ज्ञान र बुद्धिले भरेर परमेश्वर उच्च बनाउनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामीमा भएको समस्या सबै हटाउनु भयो। इमाडोल ओचो हाइटको शाखामा पनि परमात्माले कति ठुला ठुला गवाई दिनुभएको छ। परमेश्वर हजुरलाई धन्यवाद। हरेक दुःख कष्ट पीडामा तडपेर बसेकाहरूलाई चुनेर लिएर आउनुभयो। डिप्रेसनमा परेर बसेकाहरूलाई लिएर आएर डिप्रेसनको शिकारबाट परमेश्वरले छुटकारा गराएर आज भलाचङ्गा बनाउनु भएको छ। पाठेघरको क्यान्सर, सुगर, प्रेसर, आन्द्रामा प्वाल परेको छ, तपाईँ बढी बाँचे 3 महिना 6 महिनादेखि तपाईँ बाँच्नुहुन्न भनेको व्यक्तिलाई आज परमेश्वरले नयाँ जीवन दिएर बचाउनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी एकजना तान्त्रिक बा हुनुहुन्थ्यो होइन, उहाँले गवाई बताएको कुरा केही समय अगाडिको गवाई होइन, असाध्यै यस्तो तन्त्रमन्त्र गर्ने व्यक्ति हुनुहुँदो रहेछ, झारफुक गर्ने व्यक्ति हुनुहुँदो रहेछ, अनि गाडी चलाउनु हुँदो रहेछ, अरनिको यातायात, अनि धामी बनेर आफै लामा झाँक्री बनेर अरूको हेरविचार गरेर मतलब समस्यामा परेकाहरूलाई लिएर आएर फुकफाक गर्ने व्यक्ति हुनुहुँदो रहेछ। तर आफ्नो जीवनमा भने असाध्यै समस्या, महिनामा 5 लाख 6 लाखको आम्दानी हुने रहेछ, तर 1 रुपियाँ पैसा नबस्ने रहेछ। अनि परिवारमा अशान्ति त्यस्तै, तर सबैलाई बिमार निको पारे भनेर त बस्नुहुने, आफ्नै जिन्दगी उथल पुथल भएको, कहाँ गएर शान्ति मिल्ला त भनेर खोज्दै जाँदा ईश्वरले चुनेर उहाँको राज्यमा लिएर आउनुभयो। सत्य कुरा परमात्माले दिनुभयो, सिकाउनु भयो, विश्वास गर्दै जानुभयो। आखिरमा उहाँको तन्त्र मन्त्रले गर्न नसकेको काम परमेश्वरले गरेर देखाउनु भयो होइन। आज यस्तो गवाही दिनुभएको छ पिता, तपाईँलाई धन्यवाद। येशू मसीहको नाउँमा हाम्रो हरिसिद्धि शाखामा जुट्नु हुँदो रहेछ, पहिला अहिले ओछो हाइटमा जुट्नुहुन्छ होइन, परमेश्वरको योजना भएर। अनि समस्या सुरु सुरुमा महिमामा जुट्दै जाँदा समस्या त आइरहने होइन, विश्वासमा बढ्न, भरोसामा बढ्न, सत्य कुरा अरू बुझ्नलाई पनि समस्या त आउनै पर्छ, आउन पर्ने भएर भएको हुन्छ। अनि सुरु सुरुमा जुट्दै जाँदा समस्या आयो, अनि उहाँले फेरि त्यो तन्त्र मन्त्रकै त्यो गर्नु हुँदो रहेछ होइन, के के पाठहरू पढ्नु हुँदो रहेछ र पनि ठिक हुन्न रहेछ। अनि एक दिन चाहिँ उहाँको छोरीमा हालत आएछ, आइसके पछाडि अनि अब उहाँले के के गर्नुभयो उहाँको कुरा सबै, तर पनि निको भएन। अनि परमेश्वरले यस्तो आत्मा भरिदिनु भएछ उहाँको छोरालाई। अनि यस्तो शब्द उहाँले बोल्नु भएछ, ए बाबु उठ, ईश्वरको नाउँमा ताली ठोक भनेर भन्दा ताली बजाउँदा समस्या हटेको रहेछ होइन। यस्तो गवाही बताउनु भएको थियो। अनि उहाँले भनेको कुरा आज सत्य ईश्वरमा रहेछ, सत्यता ईश्वरमा रहेछ। म कति समय अन्धकारमा फसेको रहेछु, आज मेरो आँखा खुल्यो। त्यसकारण मेरा जति पनि सामानहरू थिए आज सबै मिल्काएर म ईश्वरमा छु भनेर गवाही बताउनु भएको थियो होइन। आज जुटिरहनु भएको छ, उत्साहित हुनुहुन्छ। अनि हिजो सबै कमाइ त हुन्थ्यो होइन, र पनि रमाउन पाउने क्षण थिएन। आज देख्दा कमाइ नभए पनि रमाइरहने क्षण परमात्माले दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसकारण भर्खरै एसीको समय होइन, एकजना बाबु हाम्रो जनको छोरा हुनुहुन्छ, 6 महिना स्कुल एब्सेन्ट हुनुभएको रहेछ। अब एससी दिने समय आयो। अब टिचरहरूले भन्नुभयो स्कुलको नाम बदनाम हुन्छ, हामी यो गराउँदैनौँ, तपाईँको बच्चाले एक्जाम दिन पाउँदैन भन्दै गर्दा उहाँले रुँदै ईश्वरसँग माग्नुभयो। जब ईश्वरसँग विश्वासको साथमा मागेपछि परमात्माले टिचरहरूको आत्मा पनि बदलिदिनु भयो। अनि जब एससी दिने टाइममा स्कुल जाँदा अब मेरो त भरोसा गर्नु एकचोटि मेरो ईश्वरमा सम्भव छ, मैले ईश्वरलाई मागेको छु, तपाईँको स्कुलको नाम बदनाम हुँदैन सर भनेर भन्दा ल ठिक छ, टिका लगाइदिनु, दही खानिदिएर पठाइदिनु भनेर टिचरको मुख भएर यसरी परमेश्वर बोल्नु भएछ। जब रिजल्ट आयो, त्यही स्कुलमा बसेर होस्टेल बसेर पढेको 4जना फेल हुनुभएछ। 6 महिना एब्सेन्ट भएको स्टुडेन्टलाई परमेश्वरले ए प्लस ल्याएर पास गर्ने योग्यको बनाउनु भएछ होइन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। जब यो गवाही आयो तब टिचरहरूले घेर्न थाल्नुभयो, कस्तो तपाईँको ईश्वर, तपाईँ कहाँ जानुहुन्छ, कस्तो हो तपाईँको ईश्वर, यहीँ बसेर रात दिन घोक्ने स्टुडेन्ट 4जना फेल भए, जसको कारण नाम उच्च होला भनेको त्यसकै कारण बदनाम भयो, जसको कारण बदनाम हुन्छ हुन्न भनेको त्यसकै कारण हाम्रो स्कुलको नाम उच्च भयो, तपाईँको ईश्वर कस्तो हो होइन। यसरी संसारिकलाई पनि ईश्वर कस्तो हो भनेर खोज्ने र ईश्वरको नाउँ मुखबाट लिने योग्यको परमेश्वरले बनाउनु भएन। अनि उहाँकै सासु आमाको कलेजै छैन, अब बाँच्नुहुन्न भनेर पाटन हस्पिटलले रिफर गरिदिएको, अब सम्भव छैन भनेर फ्याँकेको व्यक्ति ईश्वरमा ग्रहण चङ्गाई गराउनु भयो। जब बुहारीले विश्वास गर्नुहुन्थ्यो ईश्वरप्रति, हामीले ईश्वरमा विश्वास गर्छौँ भने जसले जे भनुन् फरकै पर्दैन, हाम्रो विश्वासलाई टुक्रिन परमेश्वरले कहिल्यै दिनुहुन्न होइन। ईश्वरलाई धन्यवाद, उहाँले विश्वास गर्नुभयो ईश्वरमा सम्भव छ। वाकईमा परमेश्वरले आज कलेजे छैन भनेको व्यक्तिलाई नयाँ कलेजो पलायो भन्ने बनाइदिनु भयो। मर्छ भनेको व्यक्ति आज गाउँमा गएर घाँस दाउराको भारी बोकेर परमात्मा फलोअप चेकअप गर्न आउँदा डाक्टरै दङ पारिदिनु भयो कसले? परमेश्वरले। पिता हजुर कस्तो महान हुनुहुन्छ। यदि समस्याको परिस्थितिमा पनि होइन ईश्वर हुनुहुन्छ भनेर मात्रै पनि हुँदैन रहेछ। ईश्वरको सन्तान ईश्वरमा छु, ईश्वर हुनुहुन्छ भनेर मात्रै हुँदैन। हामी चनाखो र सचेत र जागा हुन सकेनौँ भने परमेश्वरको पनि केही लाग्दैन। तर हामी सचेत र जागा चनाखो भएर ईश्वरमा रह्यौँ भने शैतानको केही लाग्दो रहेछ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण अस्ति शनिबारको महिमामा पनि गवाई कस्तो ठुलो गवाई दिनुभएको परमेश्वरले होइन।
हाम्रो एकजना म्याम हुनुहुन्थ्यो, अनि उहाँको आमा जब मुटुको भल्भ चेन्ज गर्नुपर्छ भनेको व्यक्ति सबै सांसारिक हुनुहुँदो रहेछ हस्पिटलमा। अब खराब रिपोर्ट आयो, भल्भ चेन्ज गर्नुपर्छ होइन, मुटुको भल्भ खराब छ, चेन्ज गर्नुपर्छ भनेर भन्दै गर्दा त्यहाँ घोषणा, त्यो संसारको कुरा घोषणा हुँदै गर्दा उहाँले ईश्वरमा प्रार्थना गर्नुभयो। अनि संसारिकलाई नि भन्नुभएछ, मेरो ईश्वरमा सम्भव छ, हेर्नुहोस् आज ईश्वरले अपरेसन गरिदिनुहुन्छ, सही बनाइदिनुहुन्छ, यो आवश्यकतै पर्दैन भनेर ह्यापको साथमा बोल्नुभएछ। तर संसारिकले त निन्दा गर्न थाल्नुभएछ होइन, यस्तो गलत रिपोर्ट आएको छ, के कुरा गरेको यस्तो, त्यस्तै भयो भने तपाईँको मुखमा दुध र भात होस् भन्न थाल्नु भएछ होइन। तर उहाँले ईश्वरलाई माग्नुभयो, पिता लाजमा पर्न नदिनुहोस् है भनेर प्रार्थना गरेर विश्वास गर्नुभयो। उहाँको विश्वासको साथमा डाक्टरले अब भल्भ चेन्ज गर्नै पर्दैन, ठिक छ भन्यो होइन, बनाइदिनु भयो होइन। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा परमेश्वरमा हर कुरा सम्भव छ, हर काम परमेश्वर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ समस्या अल्झेर बस्दा हामी आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ। कुनै कुनै कुरा यस्तो हुन्छ, नराम्रो टिकिरहेको जस्तो हुन्छ, तर हामी ईश्वरमा रहिरहन्छौँ भने ईश्वरबाट राम्रो ग्यारेन्टी प्रकट हुन्छ। जब हुन्छ तब समस्या नष्ट हुन्छ, हामीले त्यो कष्ट गरिरहनै पर्दैन होइन। एकजना बाबु हुनुहुन्थ्यो, उहाँलाई यस्तो समस्या कि उहाँको टाउकोमा चाहिँ किरा पलाएको छ होइन, किरा उम्रेको छ, तपाईँले पढ्न सक्नुहुन्न, पढ्न मिल्दैन भनेर यसरी घोषणा गरिदिनु भएछ संसारमा। अब बुबा आमालाई भनौँ पढ्न दिनुहुन्न होइन, अनि त्यस पछाडि अब लुकेर पढ्न थाल्नु भएछ लोकसेवा होइन। अनि पढ्दै जाँदा उहाँलाई बेसरी टाउको दुख्ने, अनि केही समय अगाडि घरमा आउनुभयो, मलाई टाउको दुखेर सहनै सकिनँ, मैले लोकसेवामा पढेको छु, इक्जाम दिएको छु, अब होइन नतिजा आउने समय भएको छ भनेर यसरी भन्दै गर्दा परमेश्वर बोल्नुभयो, जे भएको छ राम्रोको लागि भएको छ, नराम्रो हटिसक्यो, राम्रो प्रकट भइसक्यो, विश्वास गर्नु भनेर ईश्वर बोल्नुभयो। परमात्मा उहाँलाई यस्तो सफलता बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। अरूलाई थाहा दियो भने पढ्न दिँदैनन् भनेर लुकेर पढेको व्यक्ति खरिदारमा नाम निकाल्ने योग्यको परमेश्वरले बनाउनु भयो होइन। संसारको पछि लाग्यौँ, संसारको कुराको पछि लाग्यौँ भने हामी पछि नै धकेलिन्छौँ। ईश्वरको वचनको पछि लाग्यौँ भने परमात्माले कहाँको जीवनलाई कहाँ पुर्याइदिनुहुन्छ। परमेश्वर हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा हाम्रो हेमबहादुर महर्जन सर हुनुहुन्छ होइन, उहाँको गवाई मैले जोड्न चाहेँ, असाध्यै ठुलो छ गवाई त सबै 101 छन्। परमात्मा हजुरलाई धन्यवाद। उहाँको म्याडम महिमामा जुट्नुहुन्थ्यो, सुरु सुरुमा म्याडमलाई विरोध गर्नुहुन्थ्यो होइन, अनि उहाँ एकदम समस्यामा नसा सम्बन्धीको दबाई खानुभएको त 20 वर्ष र पनि निको नभएको, रक्सी कुलतमा यति फसेको हो, जहाँ रक्सी खाँदा टन्न रक्सीको मातमा हुँदा जे गर्न नि सक्छु भन्ने आँट आउँदो रहेछ। अनि एक दिन रक्सी खानु भएन भने चियाको कप पनि उचाल्न नसक्नु हुँदो रहेछ। हात कामेर साथीहरूसँग बसेर चिया खान पनि लाजमा पार्ने शैतानले होइन। भोक लाग्यो खाजा खान गयो, मोमोको चम्चा उठाएर खान पनि नसक्ने, रक्सी नखाएको बेलामा, तर रक्सी खाएको बेलामा संसारै जित्छु भनेको जस्तो गलत कुरामा हिक्मत र आँट बढाइदिने रहेछ दुष्ट आत्माले। जब म्याडमलाई पनि विरोध गर्नुहुन्थ्यो, केही समय अगाडि, केही वर्ष अगाडि असाध्यै विरोध गर्नुभएछ, अबदेखि त गइस् भने तेरो खुट्टा काटिदिन्छु भनेर होइन दुष्टले यसरी बोलेछ। अनि म्याडमले विश्वास गर्ने, खुट्टा त के गर्दन काटिने जान छोड्दिनँ भनेर ईश्वरमा यस्तो ईश्वरको तर्फ उभिनु भएछ होइन। त्यसको पछाडि केही समय हप्ता 10 दिन पछाडि उहाँलाई धेरै हालत आएछ। अनि आइसके पछाडि अब केही गर्दा नि निको भएन, के गर्ने त भन्दा अब ग्रहण चङ्गाइ गर्ने। अब फोन गर्नुभयो, फोनबाट ग्रहण चङ्गाइ गर्नुभयो। केही समय हप्ता 10 दिन 15 दिन त महिमामै लिएर आउनुभयो खुट्टा काट्छु भन्ने व्यक्तिलाई होइन। आज 20औं वर्ष खाएको नसा सम्बन्धीको दबाई परमेश्वरले यस्तो मिल्काउने गराउनु भयो। आज दबाई त परमेश्वर आफै बनेर त्यो सबै समस्यालाई हटाउनु भयो। रक्सीको लतमा रक्सी खाए चाहिँ सबै काम गर्न सक्छु, नखाए बाँच्न सक्दिनँ भन्ने व्यक्तिलाई आज रक्सी छोडेर वचन बिना चाहिँ बाँच्न सक्दिनँ भन्ने बनाउनु भयो परमात्मा। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै कारण त हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीलाई म शिक्षा सिकाउनेछु, असल शिक्षा दिनेछु, विश्वास गर्न सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। हामी कुन बाटो हिँड्न पर्ने त्यो बाटो परमेश्वरले देखाउनु भएको छ। अब परमेश्वरले देखाएको बाटो हिँड्यौँ, उहाँले अन्धकारको राज्यबाट छुटाएर उज्यालोको राज्यमा सारिसक्नु भएको छ। अब उहाँले दिनुभएको आशिषलाई, उहाँले दिनुभएको उद्धारलाई, उहाँले दिनुभएको गवाईलाई कुन तरिकाले हामीले हिफाजत गर्छौँ, कसरी जतन गर्छौँ, कसरी हामी निन्दामा पर्न नदिकन महिमाको बाटोलाई रोज्छौँ, त्यो कुरामा परमेश्वरले हामीमाथि नजर राख्नु भएको छ। जब हामीले ईश्वरबाट उद्धार पायौँ, अरूले उद्धार पाउन् भनेर हामी लागि पर्यौँ र खट्यौँ भने परमेश्वरले कुनै चिजको पनि अभाव हुन परमात्माले कहिल्यै दिनुहुने छैन, होइन? छोप्ने काम्ने बिमारी भएको व्यक्ति त यति हो, यति हो, मै हुँ, म त सबैभन्दा ठुलो, म परमेश्वर, मलाई मान, मलाई गुरु मान भन्दै काम्दै आउने शैतानलाई परमेश्वरले चट चट हटाएर निको बनाएर आज यस्तो भला चङ्गाको जीवनमा राख्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण ईश्वरले दिनुभएको यो असल शिक्षा, यो असल ज्ञानलाई हृदयको पाटीमा जब लेखेर संरक्षण गरेर राख्छौँ, परमात्माले दिएको ज्ञानलाई हामीले प्रयोग गर्छौँ, परमात्माको वचनको भय मान्छौँ, पिता परमेश्वरका आत्माका चाल अनुसार चल्छौँ भने परमेश्वर भन्नुहुन्छ तिमी बुद्धिजीवी भयौ, यो बुद्धिले तिमीलाई बचाइरहनेछ सन्तान। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। समय धेरै लिए होला, गवाई त कति थिए थिए भन्दा भन्दै पनि होइन समय पुग्दैन हामीलाई। वर्षौँ 6 वर्ष, 12 वर्ष, 16 वर्षसम्म गवाई बताइरह्यो भने पनि लाग्छ कहिले टुङ्गिँदै टुङ्गिन्न होला। यति धेरै गवाईहरू परमात्माले दिनुभएको छ होइन। दुईपट्टि दुईजनाले लतारेर लिएर आएको व्यक्ति आज बाइक हाँकेर हिँड्नु भएको छ। अस्ति धर्मस्थली शाखामा हामी गएका थियौँ सर हजुर म्याम हजुरको साथमा होइन, उहाँले उठेर गवाई बताउनु भयो। कुनै दिन अब म मर्छु, सकिए गइहाल्यो, मेरो जीवन छैन भनेर रोएर तडपेर बसेको व्यक्ति आज त्यत्रा हजारौँको भिडमा उभिएर होइन, दुईटा खुट्टा टेकेर बाइक हाँकेर हिँड्न सक्ने भएको देख्दा, परमेश्वरले दिएको जीवन, नयाँ जीवनको घोषणा गरेको देख्दा पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ। जीवन त हामीले आमाको कोखबाट जन्मेको दिनमै पायौँ, तर नयाँ जीवन चाहिँ ईश्वर चिनेको दिनबाट पायौँ। त्यसकारण ईश्वरलाई पनि अनगिन्ती धन्यवाद। अनि यस्तो महान ईश्वर चिनाउनु हुने सर हजुर म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गरौँ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले भन्न मन लाग्छ होइन, ईश्वरलाई धन्यवाद। तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, मसीहमा रद्द गर्यौ शैतानको खोटलाई, तिम्रै महिमाको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ। होइन त, ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा हामी रोइरहँदा, हामी तडपिरहँदा, हामी भौतारिरहँदा आखिरमा देख्नुभयो कसले? परमेश्वरले। मानिसले त झन् रुनी बनाए, झन् टुट्ने बनाए, मैले दिएको ले भनेर खोज्ने बनाए, तर हाम्रो पिताले तिम्रो हृदयमा लागेको चोट म निको पार्छु भनेर आज उद्धार शान्ति केन्द्र नेपाल परमेश्वरले खडा गर्नुभयो होइन। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा हजुरले दिएका गवाई अनगिन्ती थिए। यो समयको लागि गवाई यति नै परमेश्वरले दिनुभएको गवाई वचन परमात्मा खुद बोल्नुभयो, यो अवसर दिनुभयो पिता हजुरलाई धन्यवाद। मेरो चाहत यही छ, एक मुठी रगत यो शरीरमा बगुन्जेली पिता तपाईँको महिमा गर्ने इच्छा तपाईँले येशू मसीहमा पुरा गरिसक्नुभयो भन्दै यिनै गवाई वचन जो परमेश्वरबाट आएका परमात्माका जिउँदा र क्रियाशील गवाई वचनले सबको घरमा परिवारमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।